पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका टिभी कार्यक्रम सञ्चालक रबि लामिछाने, पत्रकार युवराज कण्डेललाई धरौटीमा र अस्मिता कार्कीलाई साधारण तारिखमा रिहा गर्न चितवन जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला अदालतले रविलाई 5 लाख रुपैयाँ, युवराज कण्डेललाई 3 लाख रुपैयाँ र अस्मिता कार्कीलाई सामान्य तारिखमा छोड्न आदेश दिएको श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी दिएका छन्। आइतबार 3 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा आत्महत्या दुरुत्साहनको आरोप लगाउँदै मुद्दा दायर गरेको थियो। आइतबार ढिला गरी अभियोग पत्र दर्ता भएपछि अस्मिता कार्कीको मात्रै बयान गरेर तिनैजनालाई अदालतले न्यायिक हिरासतमा राखेको थियो। सोमबार बिहानै सुरुमा युवराज कण्डेल र त्यसपछि रविको बयान भएसँगै थुनछेक बहस प्रारम्भ भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले हिजै सम्पूर्ण अनुसन्धान पूरा गरी फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। रवि लगायत तिनैजना विगत 11 दिनदेखि प्रहरी हिरासतमा थिए। आत्महत्या दुरुत्साहनका आरोपी रबि लामिछानेको रिहाईको माग गर्दै चितवन जिल्ला प्रहरी कार्यालय परिसरमा हुलदङ्गा मच्याउने माथि प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। यता रबि लामिछानेलाई कार्यक्रम सिधा कुरा जनतासँगमा शालिग्राम पुडासैनीको मृत्यु प्रकरणबाट कार्यक्रम सञ्चालन गर्न पनि रोक लगाइएको छ। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर उनले माउन्टेन टेलिभिजनमा काम गर्दै थिए। उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कण्डेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको थियो। मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाइएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भए 50,000सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै हुन सक्छ। तर जिल्लाको फैसला चित्त नबुझ्ने उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान पनि रहेको छ। लामिछाने समर्थकले पनि उनी पक्राउ परेदेखि नै प्रदर्शन जारी राखेका थिए। आइतबार उनी छुट्न सक्ने भन्दै पुगेका सयौं समर्थकसँग झडप हुँदै केही घाइते पनि भए। त्यसै कारण सोमबार हुन सक्ने सम्भावित चुनौतीलाई लक्षित गरेर जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा जारी गरेको थियो। बिहान 6 बजेबाट अर्को सूचना जारी नभएसम्म हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले 5 जनाभन्दा बढी एकै ठाउँमा भेला हुन नपाइने पनि निर्देशन जारी गरिएको थियो। निषेधाज्ञा लागू हुने 4 किल्ला समेत तोकिएको थियो। जसअनुसार पूर्वतर्फ बाइपास सडकतर्फ आन्तरिक राजस्व कार्यालयको चोकदेखि घरेलु कार्यालयसम्मको चोकसम्म, पश्चिमतर्फ लोकमार्गको सप्तगण्डकी अस्पताल चोकदेखि 24 कोठी चोकसम्म र उत्तरतर्फ बाइपास सडकको आन्तरिक राजस्व कार्यालय चोकदेखि भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज जाने चोक, नारायणी मावि कृषि ज्ञान केन्द्र हुँदै पूर्व पश्चिम लोकमार्गको 24 कोठी चोकसम्म निषेधाज्ञा जारी गरिएको थियो। यस्तै दक्षिणतर्फ बाइपास सडकतर्फ घरेलु कार्यालयको चोकदेखि दूरसञ्चार चोक हुँदै पूर्व पश्चिम लोकमार्गतर्फ सप्तगण्डकी अस्पताल चोकसम्म पनि निषेधित क्षेत्र घोषणा गरिएको थियो। सोमबार लामिछाने समर्थकले निषेधित क्षेत्रमा प्रवेश नगरे पनि बाहिर निकालिएको मोटरसाइकल र्यालीका क्रममा सार्वजनिक यातायातमा तोडफोड गरेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, तोडफोडमा संलग्न केही व्यक्तिलाई नियन्त्रणमा समेत लिएका छौँ। लामिछाने समर्थकले केही स्थानमा आगजनी समेत गरेका थिए।